एमाले महासचिव शंकर पोखरेलले दुई दलीय व्यवस्थाको कुरा गर्न थालेको धेरै समय भइसक्यो। पछिल्लो समय उनको थ्रेसहोल्ड बढाउने तयारी भइरहेको भन्ने अभिव्यक्ति आएपछि साना दल झनै सशंकित भएका छन्, किनकि साना दलहरूको सिट संख्या बढाउने आधार भनेकै समानुपातिक प्रणाली देखिएको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रदेखि रासोपा, जनमत, नागरिक उन्मुक्ति, राप्रपा जस्ता दलले समानुपातिक मतकै आधारमा सिट संख्या बढाएका थिए। यदि थ्रेसहोल्ड बढाउने हो भने यी लगायतका दलको अस्तित्व नै संकटमा पर्छ। अहिले कंग्रेस र एमाले निर्वाचन सम्बन्धी ऐनमा संशोधन गरी थ्रेसहोल्ड बढाएर साना दललाई कस्ने रणनीतिमा छन्। संविधान संशोधनको बाटो कठिन भएपछि निर्वाचन कानूनमा राष्ट्रिय दल बन्नका लागि कठिन व्यवस्था गर्ने तयारी गरिएको छ, जसमा सबै स्थानीय तहसम्म संगठन विस्तारदेखि 80% स्थानमा उम्मेद्वार बनाउनु पर्ने तथा थ्रेसहोल्ड बढाएर 10% बनाउने तयारी गरिएको छ। यसो गरी साना दल निकै अप्ठ्यारोमा पर्नेछन्। अहिले प्रत्यक्षमा एक सिट तथा 3% मत कटाउँदा राष्ट्रिय दलको मान्यता पाइन्छ। साथै 3% मत कटाउने पार्टीले समानुपातिक सांसद पाउँछ। यसो गर्दा संसदमा धेरै दलको प्रतिनिधित्व हुने अवस्था छ, जसका कारण सरकार बनाउनै कठिन भएको कंग्रेस एमालेको बुझाइ छ।
यो पहिलो कुरा त वास्तवमा मुलुकको राजनीतिक स्थायित्वको लागि हामीले हाम्रा केही विद्यमान कानुनी प्रबन्धहरूका बारेमा काहीँ न काहीँ समीक्षा गर्नुपर्ने अवस्था देखिन्छ। त्यही कोणबाट नै कतिपय विषयवस्तुहरू अहिले बहसका रूपमा बाहिर आइरहेका छन्। हामी कसैलाई पनि यो निषेधका हिसाबले यी कुराहरू बाहिर बहसमा हाम्रो तर्फबाट पनि ल्याएको अवस्था होइन वा कसैले भनेको अवस्था छ भने त्यो होइन। यो चाहिँ मुलुकलाई एउटा राजनीतिक स्थायित्व, स्थिरता प्रवर्धन गर्नका लागि आजको संसदको गणितले जे खालको अवस्था निर्माण गरिरहेको छ, कतिपय दलहरूले साना थोरै सङ्ख्यालाई पनि त्यो संसदीय गणितका आधारबाट एउटा सत्ता बार्गेनिङको सदैव दाउपेच गरिरहने एउटा परिस्थिति विकास भइरहेको जे अवस्था छ, त्यो चिजबाट हाम्रो राजनीतिलाई बाहिर ल्याउनु पर्छ।
कंग्रेस र एमाले संविधान संशोधन गरेर प्रदेश र प्रतिनिधि सभामा थोरै दलको प्रतिनिधित्व गराउने, समानुपातिक प्रणाली हटाएर प्रतिनिधि र प्रदेश सभालाई प्रत्यक्ष मात्र बनाउने समझदारी गरेका छन्। तर त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। दुई दलले मात्रै संविधान संशोधन गर्न सक्ने अवस्था छैन भने साना दल यो व्यवस्था परिवर्तन गर्न दिने पक्षमा छैनन्।
जुन जुन दलहरूले यो समीकरणले जुन एक किसिमको धारणा थ्रेसहोल्डमा बनाउँदै हुनुहुन्छ र चर्चामा लिएर आइराख्नु भएको छ जुन कुराहरू, यी दलहरू त मल्टिपार्टी डेमोक्रेसीको लागि आन्दोलन गर्ने दलहरू हो नि, होइन? बहुदलीय प्रजातन्त्र चाहियो, सीमित दलहरू हुँदैन भनेर त्यो बेलामा मल्टिपार्टी डेमोक्रेसीको लागि जुन उहाँहरूले एक किसिमको मुभमेन्ट गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यो बेलामा आशय के थियो कि सङ्ख्यागत रूपमा जेसुकै भए पनि सैद्धान्तिक रूपमा सदनमा बहुदलहरूको प्रस्तुति र उपस्थिति हुनुपर्छ, होइन, सबैजनाको आवाज सुनिनुपर्छ भनेर उहाँहरूको आशय थियो। तर अहिले आएर सबैजनाको आवाज सुन्दै गर्दाखेरि आफ्नो अस्तित्व कतै कमजोर पर्या हो कि भन्ने उहाँहरूलाई भान भयो र जसले गर्दाखेरि साना दलहरूलाई उहाँहरूले सीमित गर्न खोज्दै हुनुहुन्छ।
अब यो विषयमा त हामीहरू विपक्षमा नै छौँ होइन। प्रजातन्त्र भनेको सबैको कुरालाई सुन्ने र विपक्षी आवाजहरूलाई दबाउनु हुँदैन भन्ने मूल्य र मान्यता हाम्रो हो र यो थ्रेसहोल्ड ठिकै थियो। अब उहाँहरूको यो हल्ला मैले पनि सुनेको छु, हामीले पनि सुनेका छौँ र त्यस्तो 10% गरी हल्ला जस्तो हामीलाई लाग्दैन। तर अब त्यस्तो खालको उहाँहरूले प्रयास गर्नुभयो भने अब यो कुरो पनि दुईवटा छ यसमा। यो संविधान संशोधनै गर्नुपर्ने भए त सक्नु हुँदैन उहाँहरूले।
साना दललाई नामेट पार्ने कंग्रेस र एमालेको रणनीति स्पष्टै छ, तर अहिलेको अवस्थामा साना दलको साथ बिना संविधान संशोधन गर्न सम्भव छैन। त्यसैले त कंग्रेस एमाले सामान्य बहुमतबाट संशोधन हुन सक्ने कानून संशोधनको तयारीमा छन्। यदि कंग्रेस एमालेको रणनीति अनुसार कानून संशोधन भएमा आगामी निर्वाचनमा धेरै दलको अस्तित्व नामेट हुने निश्चित छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथमा सुनिल पन्तको रिपोर्ट।